टुकुको पोइ, ए टुकुको पोइ, बिहेको भोज खान नपाउँदै माइतीहरू आएर लगिहालेछ। यही टेन्सनमा दुई भाइ चेस हान्दिउँ।
बाहिर निस्किस् भने खुट्टा सुट्टा भाँचिदिन्छु तेरो। काठमाडौँ भनेर त पहिला पो गएको रहेछ।
होइन ए जेठा, तैँले अघि कुरा गरेका थिइस् नि घर ज्वाइँको, हो त्यो केटो मैले भेटाइसकेँ, त्यो पनि हाम्रै गाउँमा।
के हो टुल्की दिदी, लुगा त दामी छ त, बोयफ्रेन्डले उपहार दिएको हो क्या हो?
चुप लाग सबैजना, जमदारको छोरो हुँ। कुलको इज्जत कसरी राख्नुपर्छ मलाई पनि थाहा छ।
एकछिन। होइन, तपाईँलाई कतिवटा टुकु चाहिएको हो र? तपाईँलाई मैले छोडेर गएको हो र? परिस्थिति नै त्यस्तै भइदियो त त्यो बेला। फेरि हजुरलाई पनि त थाहा छ त सबै कुरा। अनि तपाईँलाई चाहिँ के सक्छको हो नि, एक हप्ता नपुग्दै अर्को स्वास्नी चाहिने। जातै त्यस्तो भएर हो कि जमदारको छोरीसित पहिल्यैदेखि लभ परेको थियो?
तिमीलाई माइतीहरू आएर लगेपछि म एकदमै निराश थिएँ। यो कुरा गाउँलेहरूले थाहा पाएपछि हामी नै त्यो टुकुको पोइको गुनेगार हो, अब जमदारको छोरीसँग त्यसको बिहे गरिदिनुपर्छ भनेर गाउँलेहरू सल्लाह गरेछन्। त्यसपछि धेरै गाउँलेहरू मलाई फकाउन आए।
ओइ टुकुको पोइ सुन त, मोटे बाले जमदार काकासँग सबै कुरा मिलाइसक्नु भयो। अब तँलाई टुकुले छोडेर गइहाली। जमदार काकासँग एउटा खेल खेल्नु पर्यो रे। त्यो खेलमा तैँले जित्यो भने जमदार काकाले बिजुलीको बिहे तँसँग गरिदिने रे। हिँड जाउँ, उता तयारी गरिसक्यो होला खेलको।
भएको कुरा यही हो। अब यसमा मैले केही सजाय भोग्नु पर्नेछ भने म तयार छु।
ल ल, जे भयो भयो, मेरै कारणले भयो। दोष पनि कसलाई दिनु र खै, आफ्नै कर्म खोटो भएपछि। आउनुहोस् भित्र, खाना पाकिसक्यो।
के हो हाँसेरै बोलाइ त, मासु पकाछ क्या हो? यस्तो बेलामा अरूको बुढीले भात पनि दिँदैन भन्थे। होइन, मेरो बुढी त के साह्रो ज्ञानी हो। जे होस्, बुढी चाहिँ मैले पाएकै हो। जानु पर्यो।
के हो मुसी, त त कपडा फेर्दा फेरि गर्छस् त, तेरो घरमा पसल छ कि क्या हो? ए चुप लाग।
टुकु दिदी कता हिँड्नुभएको तपाईँ?
जहाँ हिँड्ने तँलाई के मतलब?
लौ सोध्न नि नहुने, कति नै उसको बुढासँगै बिहे भएको जस्तो।
तेरो त अनुहार देख्दा पनि भुतालिहाल्न मन लाग्छ। तँलाई त म नबुझ्दै छोड्दिनँ। तेरो त अनुहार देख्दा पनि रिस उठ्छ।
ओइ जुनेली, हेर त, बिहान बिहान के देख्नु परेको यो गुच्ची आँखाले? हेर्ने रे, छुट्याउने होला नि पहिले। हिँड मुसी, हिँड हिँड जाऊँ।
तँलाई त म छोड्दै छोड्दिनँ।
छोड छोड, के हो जस्तो लटरम्मै गरेको।
छोड्दै छोड्दिनँ। तँलाई त म छोड्दिनँ।
छोड, ए छोड।
छुट्याएर बचिस्, तँलाई पख्न। तँलाई त म नभुत्लै छोड्दिनँ।
गयो, छोडिदिनु न, छोडिदिनु।
ला हेर त, कुखुरा भुताले भन्दा बढी भुत्ल्याइछ। हिँड जाऊ, म घर पुर्याइदिन्छु।
तपाईँ पनि जानु, हिँड्जाउ, म पनि सँगै जान्छु। हेर खत्तम पारिहालेछ नि बिचरा, दुखिरह होला है। अनि त कहाँ हिँडेकी र एक्लै एक्लै?
छेउछेउतिर कपाल त सबै उखेलिदिएछ।
अबुई हो रहेछ, जमदार काकाले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
छुट्याएर मात्रै न त तालु बनाइदिन्थे। भित्र खाजा बनाएर राखिदिएको छु, तताएर खानु। म तल बजारसम्म गएर आउँछु।
मेरो त छ त, कसलाई खुइल्याएछ यसले?
कसको हुनु नि मोटे बारा टुल्की दिदी? त्यही बिजुलीको नि। बिचरा धन्न जुनेली र मैले देखेर छुट्याइदिएको नि। ऊ चाहिँ घर जाँदैछ जुनेलीसँग, म चाहिँ तपाईँहरूलाई देखेर यता आएको नि।
तै दुईटा कुरौटेनले गरेर यो सब भएको। तिमीहरूले निकालेको समस्या तिमीहरूले नै समाधान गर्नुपर्छ। बरु यसमा म पनि सहयोग गरिदिन्छु। जेठासँग पनि मै कुरा गरौँला।
हेर मुसी, समस्यामाथि समस्या थपिँदै पो गयो त। झन् भोलि तलमाथि केही भइहाल्यो भने त अप्ठ्यारोमा त र म पो पर्ने भयौँ त।
हो नि टुल्की दिदी, यो कुरा लाउने बानी चाहिँ छोड्नुपर्छ है अब।
छोडिस् नानीदेखिको लागेको बानी।
लौ न मोटे बा, समस्याको समाधान केही न केही निकाल्नु पर्यो। घरतिर थाहा पायो भने त मार्छन् हामीलाई।
ल ल म केही सोचौँला।
कपाल बाट्नेको लसुन पुड्के पैपरस मलाई ढाँट्नेको। ए सन्तरे माइला, सन्तरे माइला, होइन यो तेरो कपाल हो कि गुन्द्रुक हो? पुरै चाउचाउ जस्तो छ त।
थैट, के जिस्किरह होला लौरे काका पनि छोरासम्मको मान्छेसँग।
छोरा समान होइन, छोरै हो नि। बरु यता सुन्न, एउटा गैँडा लेले, पछि त्यो बच्चासहित फिर्ता गरिदिउँला। कस्तो हरहर भइसक्यो।
रक्सी मात्र खाएपछि लागिहाल्छ नि, सितन पनि खानु पर्यो नि लौरे काका।
सितन सितन त व्यवस्था भइसक्यो त।
हो र, खोइ काका सितन?
ए तेरो गुन्द्रुक देखिनस्?
ल ल गएँ म त, यस्ता चिजसँग के बोल्नु।
इस
बहिनी
कता पुगेर आउनु भयो हो माइली दिदी? बसौँ।
तल खेतमा पुगेर आएको बहिनी बाली हेरेर।
गजब भयो होला नि है बाली त।
के गजब हुनु, मल नपुगेर पहेँलै छ। पानी लिएले बहिनी खाम, कस्तो तिर्खा लाग्यो।
ए माइली काकी पनि यहीँ हुनुहुँदो रहेछ। अनि साउनी दिदी बिहान घटना थाहा पाउनुभयो त?
के घटना हो र? बसेर कुरो गरौँ न।
भन त सुनौँ, के घटना हो?
भन्थे त मुसी।
ल ल हामी पनि लाग्यौँ है, जाउँ मुसी। ल बहिनी म पनि गएँ ल।
ल ल माइली दिदी।
जमदार काका, आज बिजुलीलाई।
नरु छोरी नरु, अब त्यसलाई के गर्नुपर्छ मलाई थाहा छ। जा छोरी भित्र गएर बस।
कता हो बैदिनी माइली? कस्तो छेरपाटी लागिरहेको थियो। एउटा बुटीको नाम भन्देऊ भन्देऊ बा च्वाट्टै भइहाल्छ कि।
साउनीको भट्टीमा गएर तिन पान लगाइदिएन, च्वाट्टै निको भइहाल्छ नि।
त्यो त भन्नै पर्दैन नि, हिँडेकै त्यही हो।
कता हिँडेको माइली दिदी?
ए तल चोकसम्म छोरा आउँदैछ रे, लिनु हिँडेको।
ए ल ल दिदी।
साउनी, ए साउनी, भन आज होटल त झिलिमिली छ त। साउनी बलेको कि बत्ती बलेको हो?
यता आइज त। देखिस् के बोले रहेछ?
अँ साउनी, देखे, मजाले देखे।
आकाशको तारा रहेछ।
ल खा, बजेको यति नै हो।
धन्यवाद। कपाल बाट्नेको, लसुन पुड्के पोइपरस मलाई ढाट्नेको।
होइन, यो टुल्की दिदीको बुढो त विदेशतिर छन् कि के हो? यसो पटाउन पाए मोज हुन्थ्यो।
ए पक्तन, यो कुरा टुल्की दिदीलाई नभनी छाड्दिन। टुल्की दिदी, तँलाई त सन्तरे माइलाले कस्तो नराम्रो सोचले हेर्दो रहेछ नि।
होइन, यो टुल्की दिदीको बुढो त विदेशतिर छन् कि के हो? यसो पटाउन पाए मोज हुन्थ्यो।
ए पक त्यसलाई अब के गर्नुपर्छ मलाई थाहा छ। ओ सन्तरे माइला, के हो तेरो पारा? हँ, तैँले कस्तो नजरले हेर्दो रहेछस् सबै थाहा भइसक्यो मलाई। सबै छोरी मान्छे एउटै हुँदैन, बुझिस्? सोच बदल भाइ, अनि मात्रै गाउँ समाज बदलिन्छ, बुझिस्?
हेर जेठा, यो झगडाको मुख्य जिम्मेवार हामी चारजनाको हो र यही झगडा नदोहोरियोस् भनेर तँलाई सल्लाह गर्नु बोलाएको। तेरो के छ विचार?
होइन मोटे बा, त्यसले पनि माला मात्रै लगाइदिएको त हो नि, सिन्दुर हालेको कहाँ छ र?
हो जमदार काका, औँठी त बिजुलीले पनि लगाइदिएको हो नि त्यो टुकुको पहिलाई, बिजुलीले मात्रै लाउन नपाएको त हो नि।
हो जमदार काका, पहिले मन्दिरमा पनि देख्नुभयो त्यो टुकुको पोइको गलामा हात पनि परेको छैन त्यो टुकुको। साँच्चै काकी चाहिँ कता जानुभयो?
उपचार गर्न सहर गएको छ।
अब के गर्छस् त जेठा, जे छ तेरै हातमा छ।
अब के गर्छु त्यो मलाई मात्र थाहा छ। त्यो टुकुले गरेको मेरो छोरीमाथिको हातपातको बदला कसरी लिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। मारे पाप पाले पुण्य,